हेलो, नमस्कार सबैलाई। मेरो नाम प्रितम तामाङ। प्रितम तामाङ ब्लगमा यहाँ सबैलाई स्वागत छ। सधैँ चाहिँ आज पनि फेरि यहाँ समक्ष इन्ट्रेस्टिङ कानुनी विषयका साथ उपस्थित भएको छु। आजको यस भिडियोमा म यहाँहरू समक्ष यदि कुनै पनि अनुसन्धान अधिकारी नेपाल प्रहरीले अनुसन्धान गर्ने क्रममा बदनियतका साथ अनुसन्धान गरी कुनै एउटा निर्दोष व्यक्तिलाई फसाइन्छ भने के कस्तो सजाय प्राप्त गर्दछ, यी कानुनी व्यवस्थाहरूको चर्चा गर्न गइरहेको छु। तसर्थ आजको यस टपिक अत्यन्त महत्त्वपूर्ण रहेको छ, ध्यान दिएर सुनिदिनु होला। कुरा गरौँ फर्स्टमा कानुनी पाटोबाट। यदि यहाँहरू यी कानुनी व्यवस्थाको स्वयं जानकारी राख्न चाहनुहुन्छ भने यहाँहरूले मुलुकी अपराध संहिता 2074 को दफा 99 पढ्नुपर्ने हुन्छ। सो दफा पढ्नुभयो भने यहाँहरूले स्वयं जानकारी राख्न सक्नुहुन्छ। र कुरा गरौँ अब के छ त सो दफा 99मा। सो दफा 99 को उपदफा 1 मा कुनै पनि अनुसन्धान अधिकारी वा अभियोजनकर्ताले बदनियतका साथ कुनै निर्दोष व्यक्तिलाई फसाउन वा कुनै पनि वास्तविक कसुरदारलाई जोगाउने मनसायका साथ अनुसन्धान गर्न हुँदैन भनी उल्लेख गरिएको छ। र यदि कुनै पनि अनुसन्धान अधिकारीले वा अभियोजनकर्ताले कुनै एउटा निर्दोष व्यक्तिलाई फसाउने मनसायका साथ कुनै पनि उजुरी दर्ता गर्दछ भने वा वास्तविक कसुरदारलाई जोगाउने मनसायका साथ उजुरी दर्ता गर्दछ भने यसमा सजायको व्यवस्था गरिएको छ। र कुरा गरौँ सजायको हकमा के छ त। यस्तो कसुर गर्ने अनुसन्धान अधिकारीलाई 6 महिनासम्म कैद हुन सक्ने वा 5000 रुपियाँसम्म जरिवाना हुन सक्ने वा दुवै कैद पनि जरिवाना पनि हुन सक्ने व्यवस्था गरिएको छ। तसर्थ कुनै पनि अनुसन्धान अधिकारीले यहाँहरूलाई बदनियतका साथ जानी जानी फसाउन खोज्दैछ भने यदि तपाईँलाई लाग्दैछ कि तपाईँ निर्दोष हुनुहुन्छ, तपाईँको कुनै पनि गल्ती छैन, प्रहरी कर्मचारीले बदनियतका साथ तपाईँलाई सो मुद्दामा फसाउने नियतका साथ तपाईँलाई दुःख दिने, हैरानी दिने नियतका साथ तपाईँलाई इन्भल्भ गराउँदैछ, उजुरी दर्ता गराउँदैछ भने तपाईँले पछि अदालतमा फैसला हुँदाखेरि तपाईँले यसमा निवेदन गर्न सक्नुहुन्छ। अन्तिममा सो मुद्दामा अदालतमा फैसला हुँदाका बखत सो कसुर प्रमाणित भएको खण्डमा कसुरदारलाई सजाय हुनेछ। अर्को कानुनी प्रावधानको कुरा गर्नुपर्दाखेरि सो कसुरबाट पीडितलाई कुनै पनि हानि नोक्सानी भएको छ भने कसुरदार मार्फत क्षतिपूर्ति पनि भराइने व्यवस्था गरिएको छ कानुनमा। हवस् त यहाँहरूले बुझ्नु नै भयो होला। फेरि पनि आगामी दिनहरूमा यस्तै यस्तै इन्ट्रेस्टिङ कानुनी विषयका साथ उपस्थित हुने नै छु। धन्यवाद। नमस्ते।